नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा धर्ना कार्यक्रम गरेको छ। बुधबार नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षका विघटित प्रतिनिधि सभा सदस्य, संविधान सभा सदस्य तथा प्रदेश सभा सदस्यहरूले प्रतिनिधि सभा विघटनको विरोधमा माइतीघर मण्डलामा धर्ना कार्यक्रम गरेका हुन्। नेकपा प्रचण्ड नेपाल पक्षका स्थायी कमिटी सदस्य तथा विघटित प्रतिनिधि सभा सदस्य पम्पा भुसालले असंवैधानिक रूपमा संसद विघटन गरी देशलाई प्रतिगमनतर्फ फर्काउने उल्टो कदम सच्याउनको निम्ति धर्ना बसेको बताउनुभयो।
संविधानमाथि कु गरेर असंवैधानिक तरिकाले प्रतिनिधि सभा विघटन गरेको केपी ओलीको प्रतिगमनका विरुद्धको आन्दोलनको एउटा कडी हो आजको धर्ना। संविधानमा हुँदै नभएको व्यवस्था अनुरूप जुन ढङ्गले यो प्रतिनिधि सभा विघटन गरिएको छ, यो संविधान, लोकतन्त्र र जनताको अभिमतमाथिको घात हो। त्यो देशलाई प्रतिगमनतिर फर्काउने उल्टो कदम हो। त्यसलाई सच्याउनका निम्ति हामी आन्दोलनमा छौँ र आन्दोलनका विभिन्न कडीमध्ये यो संविधानका हरेक अक्षर दसौँ हजार शहीदले लडेर खडा भएको जनताको प्रतिनिधि संस्था संविधान सभा हरेक अक्षर शहीदका रगतले लेखिएको छ र त्यो संविधान लेख्ने संविधान सभाका सदस्यहरू अनि त्यो संविधान अन्तर्गत बनेको प्रतिनिधि सभा जसले संविधान अन्तर्गत रहेर आवश्यक ऐन कानुन बनाउने हो, सङ्घीय संसदका सांसदहरू र प्रदेश सभाका सांसदहरू हामी यो धरनामा छौँ र आज सुरु भएपछि यो 21 गतेसम्म, शनिबार बाहेक 21 गतेसम्म हरेक दिन हामी 2 घन्टा धरना बस्छौँ र संविधानको रक्षा, गणतन्त्रको रक्षा, संघीयताको रक्षा र जनमतको रक्षाका निम्ति हो।
विघटित प्रतिनिधि सभाका सदस्य हरिबोल गजुरेलले जनताले आफ्नो प्रतिनिधि मार्फत बनाएको संविधानमाथि हस्तक्षेप भएको हुँदा आम जनता धर्नामा बस्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। संविधानको रक्षा गर्न र जनतालाई संविधानको रक्षाको निम्ति आउने विश्वासका साथ धर्नामा बसेको उहाँको भनाइ छ।
यो धर्ना चाहिँ आम जनता धर्ना बस्नुपर्ने हो, आन्दोलनमा हुनुपर्ने हो। किन हामीले संविधान त जनताले चुनेका प्रतिनिधि बनाएको संविधान हो। त्यो संविधानमाथि नै हस्तक्षेप भयो, संविधानको प्रावधान नै कुल्चिएर संविधान संसद विघटन गर्ने काम भयो। यो त जनताको सरोकारको चासोको, तपाईँहरूकै चासोको विषय हो, हाम्रो मात्रै कुरो होइन। हामी त संविधान बनाइदिउँ, त्यसको रक्षा गर्ने काम त जनताको हो नि। त्यसैले मलाई हामी जनताको रक्षाको लागि यो जनता अगाडि आउँछ र त्यो विश्वास।
नेकपा प्रचण्ड नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनका विभिन्न कार्यक्रमको आयोजना गर्दै आएको छ। बुधबारदेखि सुरु भएको धर्ना शनिबार बाहेक 21 गतेसम्म प्रत्येक दिन 2 घण्टा बस्ने बताइएको छ।